लाख पाए र धेरैले धेरै पाए होला नि त। र त्यस कारणले पुरुष क्रिकेट जस्तै महिला क्रिकेट अगाडि बढेको छ। प्राविधिकहरूमा महिला एम्पायरहरू मैले अस्ति नै घोषणा गरिसकेँ। अबको 2 वर्षपछि महिला प्रतियोगितामा अहिलेका यो प्रमाणपत्र थाप्ने पुरुष एम्पायरहरू देख्न पाउनुहुने छैन। सबै महिला दिदीबहिनीहरू महिला एम्पायरले मात्रै तपाईँहरूको अन्डर 19 को 16 को सिनियर महिला क्रिकेटको प्रतियोगिता आयोजना गर्नेछ। त्यो त अवसर छ नि। अब पहिलो अवसर कसले लिने, कसले मेहनत गरेर पहिलो अवसर कहिले क्याच गर्ने भन्ने तपाईँहरूको हातमा हो। त्यस कारण यो पनि एउटा चाहिँ खुला छ। कोचेजमा, कोचिङ ट्रेनिङमा अहिले सबै कम्पलसरी 0 लेभलदेखि लिएर 1 लेभल ट्रेनिङमा महिला सिनियर खेलाडीहरूलाई कम्पलसरी गरेका छौँ र सम्भावना धेरै छ। त्यस कारणले रोजगारीको सम्भावना पनि क्रिकेटबाट छ, सकको पनि क्रिकेट हो र राम्रो खेल्दै गर्दाखेरि संसारले चिन्ने पनि तपाईँहरूलाई हो। राम्रो खेल्दै गर्दा धेरैलाई चिन्छ होइन, बिन्दु रावललाई धेरैले चिन्छ होला, ऋतु कनौजियालाई धेरैले चिन्छ होला, किन भनेपछि उहाँहरूले आफ्नो बेलामा राम्रो गरिराख्नु भएको छ। अहिले पनि बिन्दु रावल होइन नेपाली टिमको एउटा प्रमुख खेलाडीको रूपमा चाहिँ भनौँ न स्थापित हुनुहुन्छ। भनेपछि नयाँ नानीहरूलाई पनि त्यो सिक्ने हो होइन, यसलाई चाहिँ सामान्य रूपमा लिने होइन, सिक्ने हो। त्यसको अर्थ होइन तपाईँहरूले आफ्नो अध्ययन पढाइलाई चाहिँ पनि साथसाथै कसरी मिलाउने, यो अभिभावक आमा बुवासँग दाजुभाइसँग कसरी हुन्छ सरसल्लाह गरेर यसलाई अगाडि बढाउनु होला। बाँकी ट्रेनिङको पाटोमा प्रतियोगिता खेल्ने अवसर, यहाँ राम्रो खेलाडीलाई न्याय दिने कुरामा नेपाल क्रिकेट सङ्घ एकदम क्लिन। जबसम्म म अध्यक्ष छु मलाई अन्याय भयो भनेर तपाईँ डाइरेक्टली भन्नुहुन्छ, कुनै खालको अन्याय हुन दिने छैन। यो मेरो प्रतिबद्धता हो। यो सबै म यहाँहरूलाई कमिटमेन्ट गर्छु होइन। त्यस कारणले यो कुरामा हामी सधैँ सचेत छौँ। म आएपछि होइन यस्तो खालको अन्याय हुँदैन। अब अलिअलि अब के अरे सुदूरपश्चिमका भएको हुनाले धेरैले मलाई प्रेसर पनि गर्नुहुन्छ, यो पनि राम्रो छ त्यो पनि राम्रो छ। तर म के हुन्छ, मैले सुदूरपश्चिमको होइन नि त, म बैतडी जिल्लाको यहीँ स्थापित यही मैदानमा 2055 सालमा बैतडी जिल्ला क्रिकेट सङ्घ स्थापना गरेको यही मैदानमा होइन, पुस 15 गतेको दिन होइन। त्यो बेला म बैतडीको अध्यक्ष थिएँ, बैतडीका लागि लड्थेँ झगड्थेँ, म अधिकतम सहायता पनि लिन्थेँ। क्यानमा गएँ, क्यानमा हुँदाखेरि सुदूरपश्चिम बनाएँ, छुट्टै क्षेत्र नम्बर 6 बनाएको, नेपालगञ्जबाट टुक्र्याएर 8 जिल्लाको छुट्टै सङ्घ बनाएँ। त्यो सङ्घका लागि लडेँ। 14-14 जना महिला खेलाडी, 14-14 जना पुरुष खेलाडीले खेल्ने अवसर तब पायो। लडे, छुट्टै टिम भयो नि त 14 जना भएपछि अहिले देखेका सयौँ अन्तर्राष्ट्रिय खेलाडी त्यसको उपज हो। त्यस कारणले तपाईँहरूले पनि अझै होइन मेहनत गरेर अगाडि बढ्नुहोस् होइन। पिएम कपको लागि मैले शुभकामना दिन चाहन्छु। लगातार तपाईँहरू कि त च्याम्पियन भएको छ सुदूरपश्चिम कि फर्म के अरे रनर अप भएको छ अहिलेसम्म होइन, त्योलाई राख्नु होला। र वुमन्स प्रिमियर लिगको बारेमा एउटा चर्चा भइरहेको छ होइन। मलाई प्रधानमन्त्रीले पनि भाषण गरे, केपी ओलीजीले धरहरामा एनपिएलको ट्रफीलाई चाहिँ अनावरण गर्दै गर्दा क्रिकेट सङ्घलाई आग्रह गर्न चाहन्छु महिलाहरूको पनि प्रिमियर लिग जस्तै होस् पुरुष जस्तै भनेर भन्नुभएको थियो। मैले कमिटमेन्ट गरेको छु। पहिला वर्ल्ड कप क्वालिफाई गराउने लगत्तै women's premier league, women's Nepal premier लिगको लागि पनि कुनै कसर बाँकी नराख्ने भनेर भनेको। अर्को मैले अस्ति उद्घाटनमा भने दोहोऱ्याएँ, अब वान डे फर्मेटमा होइन, वान डे फर्मेटमा नानीहरूको क्रिकेटलाई हामी अगाडि बढाउँछौँ। किनभने टी20ले मात्रै भोलि हामी टेस्ट मान्यता प्राप्त नहुन सक्छ, वान डे तपाईँहरूलाई मान्यता नहुन सक्छ। दुई कुरा गर्दैछु। बाँकी कुरा अब क्रमशः विकास क्रमशः हुन्छ, एकैचोटि फेरि नमाग्नु होला। क्रमशः हामी चाहिँ सबैलाई सम्मान गर्ने, सबैलाई चाहिँ सहयोग गर्ने किसिमले अगाडि बढ्ने एउटा नीति छ। स्रोत साधनको अलिक कमी छ। नेपाली क्रिकेटको भविष्य उज्जवल विदेशी संस्थाहरूबाट पनि त्यस खालको एउटा माया प्रेम भइराखेको छ, त्यस खालको सहयोग हुने प्रतिबद्धता भएको हुनाले तपाईँहरूलाई मैले पुनः के अरे राम्रो भविष्य छ भन्ने जानकारी सहित शुभकामना दिन चाहन्छु। वुमन्स विश्वकपका क्वालिफायर सिनियरको क्वालिफायर हुन्छ, त्यसको सुरुवात भनेको यहाँबाट दशरथ चन्द क्रिकेट मैदानबाट सुरु भएको छ। टिम छाने होला सुदूरपश्चिमका साथीहरूले। 1 गतेदेखि माघीकै दिन, धेरैले भन्दै थिए माघीको दिन किन राख्यो भने समय छैन, एक दिन पनि समय छैन। त्यो सेड्युल मैले बनाएको हो। 1 गते बिहान 9 बजे तपाईँहरूको म्याच, बिहान 9 बजे फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान प्रस्तावित छ। त्यहाँ एकदम तयारी कैलाली जिल्ला क्रिकेट सङ्घका साथीहरू, सुदूरपश्चिम क्रिकेट सङ्घका साथीहरू र सबै धनगढीका क्रिकेट स्टेक होल्डर जो सबैले तयारी तीव्र रूपमा गरेको छ। त्यहाँबाट राष्ट्रिय प्रधानमन्त्री कप हुँदैछ, त्यसबाट नेपाली टिम छनौट हुने हो।
र लगत्तै त्यो सकिएको 2 दिनपछि थाइल्यान्ड र के अरे निदरल्यान्डको टिम काठमाडौँमा आइसकेको छ, सबैलाई थाहा छैन। त्यसकारणले चाँडो छ। त्यो सकिएको 2 दिनपछि काठमाडौँ गएर नेपाली टिमले खेल्नुपर्ने छ, 8वटा म्याच खेल्नुपर्ने छ। त्यसकारणले समय नभएको हुनाले यसलाई चाहिँ त्यो सेड्युल मिलाएको तयारी हामीले पनि वुमन्स वर्ल्ड कपको लागि तयारी क्यानले गरिराखेको छ। आजदेखि मेहनत गर्नुहोस्, भोलि विश्वकप खेल्ने नेपाली टिममा यही दशरथचन्द सुन्दरखाली मैदानबाट खेलेका नानीहरूको भविष्य छ या तपाईँहरूको बहिनीहरू, उनीहरूलाई चाहिँ अगाडि बढाउनुहोस्। अहिले अन्डर 17 या 17.5 वर्ष मुनिका जो छन् उहाँहरूलाई अगाडि बढाउनुहोस्। मलाई लाग्छ त्यो दिन टाढा छैन। हाम्रो नेपालमै आयोजना हुने खेलका लागि पनि म यहाँहरूलाई चाहिँ अहिलेदेखि नै तयारी गर्न, अहिलेदेखि नै मेहनत गर्न, अहिलेदेखि नै दुःख कष्ट गर्न मैले सुझाव दिएँ। बाँकी नेपाल क्रिकेट सङ्घले गरिराख्ने महिला क्रिकेटको लागि प्रयास, मैले भने नि त विश्वकपका लागि कुनै कसर बाँकी राखिने छैन क्वालिफाईको लागि, र यहाँहरूलाई दिने सेवा सुविधाको लागि अहिले तपाईँहरूकै दिदीबहिनीहरू भनौँ न थोरै भए के अरे 15,000 र धेरै 50,000सम्म महिनाको भनौँ न आर्थिक सहयोग नेपाल क्रिकेट सङ्घले व्यवस्थापन गरेको छ। त्यो 50,000 1-2 वर्षपछि 1 लाख हुँदैन भन्ने कसले भन्छ र? मैले अस्ति पनि भनेको थिएँ, अहिलेको नेपाल क्रिकेट सङ्घको सचिव पारस खड्का क्याप्टन हुँदै गर्दाखेरि पहिलो पटक 2012मा म उपाध्यक्ष थिएँ। सबै खेलाडीलाई 18 जना खेलाडीलाई 5,000 तलबबाट सुरु गरेका थिएँ, 5,000। अहिले नेपाली राष्ट्रिय टोलीका खेलाडीहरूले 1 लाखसम्म मासिक तलब पाउँछन् र राम्रो खेले बापत पछिल्लो समय 20 जना खेलाडीले 60 लाखभन्दा एक वर्षमा कमाइ गरे। आर्थिक रूपले पनि क्रिकेटबाट जीवनयापन गर्न सकिन्छ, समृद्ध हुन सकिन्छ भन्ने कुरा त यो त सबैले सिकेको छ नि, यो देखाएको छ। धेरै सयौँ खेलाडीहरू एनपिएलमा भएका झन्डै 100 जना नेपाली खेलाडीले न्यूनतम पकेट मनी 2 लाख खर्च त पाए।